यो निकम्मा, बहिरो र नालायक सरकारलाई आफ्ना दिदीबहिनीहरूलाई अर्धनङ्ग प्रदर्शन गर्नुलाई बाध्य नपार्न अनुरोध गर्दछु।
कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा वाक्यांश, एउटा स्टेटमेन्ट प्रयोग गर्नुभयो कि नयाँ दलबाट आएका केहीलाई ठिक पार्नु थियो, एक झापो लगाए, ठिक गरेर हिरासतमा पुर्याए। उहाँप्रति आभार छ कि स्वीकार्नुभयो, राजनीतिक प्रतिशोध नै रहेछ, राजनीतिक प्रतिशोधले नै त्यो सबै व्यवहार गर्नुभएको छ भन्ने कुरा उहाँले स्वीकार्नुभयो र आग्रह गर्न चाहन्छु आइन्दा कुनै मन्त्री र महामन्त्री यो विषयमा वाद विवाद गर्न, विचार गर्न नआउनुहोला।
यो सरकार सुन्दैन सभामुख महोदय, यो सरकार बोल्दैन, यो सरकार केही पनि काम गर्दैन, समस्याको समाधान गर्दैन। यो सरकार बहिरो हो, यो सरकार लाटो हो, यो सरकार निकम्मा र नालायक हो।
यी सबै कामहरू चाहिँ पुरा गर्न सक्नुपर्छ। होइन भने यो सरकारले तत्काल चाहिँ राजीनामा दिनुपर्छ। अहिलेकै यही अवस्थामा सरकार नैतिक हिसाबले सरकारमा बसिरहने हैसियत चाहिँ गुमाइसकेको छ।
जुन गैर जिम्मेवार काम गर्ने विद्युत प्राधिकरणका कर्मचारीहरूप्रति सरकारले कहिले कारबाही गर्छ, कारबाही गर्छ कि गर्दैन, त्यो पनि म यो सदनबाट मन्त्रीज्यूको मुखबाट सुन्न चाहन्छु।
राजावादीको प्रदर्शनका क्रममा भएको तोडफोड र आगजनीकामा करिब 47 करोड रुपैयाँ बराबरको क्षतिपूर्ति माग दाबी गरेको छ। उनीहरूको क्षतिपूर्ति कसले बेहोर्ने भन्ने यकिन छैन।
शिक्षक आन्दोलनका क्रममा घुसपैठ भयो भनेर दुर्व्यवहार र हातपात भएर कुटपिट गरियो। म उक्त दुर्व्यवहारका प्रति दुःख व्यक्त गर्न चाहन्छु।
शिक्षक नेपाली काङ्ग्रेसका, एमालेका र माओवादीका मात्र होइनन्, सम्पूर्ण देशका हुन् र सबैलाई पढाउने शिक्षक हुन्। उहाँहरूलाई बानेश्वरको किनारमा दिनैपछि जुलुस निकाल्ने, पानीको फोहोरा खुवाउने र गीत गाउने रूपमा व्यवस्थापन नगरियोस्, तुरन्त विद्यालयमा पठाउने वातावरण सिर्जना गरियोस्।
महिलाहरू समाजको, घरको र परिवारको इज्जत हुन्छन्। सहकारी पीडित महिलाहरूलाई अर्धनङ्ग प्रदर्शन गर्नुलाई यो नालायक सरकारले बाध्य पारेको छ। यो सरकार सुन्दैन सभामुख महोदय, यो सरकार बोल्दैन, यो सरकार केही पनि काम गर्दैन, समस्याको समाधान गर्दैन। यो सरकार बहिरो हो, यो सरकार लाटो हो, यो सरकार निकम्मा र नालायक हो। म सभामुख महोदय मार्फत यो निकम्मा, बहिरो र नालायक सरकारलाई आफ्ना दिदीबहिनीहरूलाई अर्धनङ्ग प्रदर्शन गर्नुलाई बाध्य नपार्न अनुरोध गर्दछु र सहकारी पीडितका समस्याहरूलाई तत्कालै समाधान गरोस्। यो सरकारले त्यतापट्टि ध्यान दियोस्, धेरै घुसहरू खानुपट्टि नलागोस्। यति भन् र अर्को कुरा म के भन्न चाहन्छु भने अर्धनङ्ग दिदीबहिनीहरूको शरीर न सत्तापक्षले देखेछ न प्रतिपक्षले देखेछ। यसमा मलाई बडो दुःख लागेको छ। सहकारी।
रविन्द्र मिश्रज्यूको विचार र व्यवहारप्रति मेरो सहमति नहोला, तर उहाँप्रति राज्यले गरिराखेको दुर्व्यवहारको चाहिँ त्यसप्रति मेरो विमति छ, घोर विमति छ। त्यसैले त्यसमा सच्याइयोस् र चचियोस् भन्ने म आग्रह र ध्यानाकर्षण गराउन चाहन्छु। यही वैशाख 14 गते काठमाडौँमा एउटा कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा वाक्यांश, एउटा स्टेटमेन्ट प्रयोग गर्नुभयो कि नयाँ दलबाट आएका केहीलाई ठिक पार्नु थियो, एक झापो लगाए, ठिक गरेर हिरासतमा पुर्याए। उहाँप्रति आभार छ कि स्वीकार्नुभयो, राजनीतिक प्रतिशोध नै रहेछ, राजनीतिक प्रतिशोधले नै त्यो सबै व्यवहार गर्नुभएको छ भन्ने कुरा उहाँले स्वीकार्नुभयो र आग्रह गर्न चाहन्छु आइन्दा कुनै मन्त्री र महामन्त्री यो विषयमा वाद विवाद गर्न, विचार गर्न नआउनुहोला, किनकि प्रधानमन्त्रीले स्वीकारिसक्नुभयो। तेस्रो कुरा, सुशासनको हवाला दिने सरकारलाई 10 महिनासम्म सम्पत्ति विवरण किन नबुझाउनु भएको?
सम्माननीय सभामुख महोदय, रोम जलिरहेको छ, निरो बाँसुरी बजाइरहेको छ भन् जस्तै अहिलेको सरकारको नेतृत्वले त्यही गरिरहेको छ। देश पुरै आन्दोलित छ, शिक्षकहरू, स्वास्थ्यकर्मीहरू, सहकारी पीडितहरू अहिले सडकमा चाहिँ छन्, कर्मचारी पनि सडकमा जाने तयारी गरिरहेछ भने राजावादीहरूले अहिलेको व्यवस्थामाथि धावा बोलिरहेका छन्। देश अस्तव्यस्त अवस्थामा चाहिँ छन्, जनताकै सेवा प्रभावकारी ढङ्गबाट हुन सकिरहेको छैन भने सरकार रमिते भएर बसिरहेको छ। यो सरकारले आफ्नो सक्षमता लुकाउनका लागि खालि यी सबै कुराहरू प्रतिपक्षकै कारणले गर्दा हुन सकिरहेको छैन भनेर उसले आत्महत्या लिएर आफ्नो दोष प्रतिपक्षमाथि थुपारिरहेको छ। कि त यो सरकारले यी सबै कामहरू चाहिँ पुरा गर्न सक्नुपर्छ, होइन भने यो सरकारले तत्काल चाहिँ राजीनामा दिनुपर्छ।
अहिलेकै यही अवस्थामा सरकार नैतिक हिसाबले सरकारमा बसिरहने हैसियत चाहिँ गुमाइसकेको छ। धन्यवाद।
राष्ट्रिय गौरवको परियोजनाको रूपमा काठमाडौँ निजगढ फास्ट्याग बनिरहेको छ, चलिरहेकै छ, काम अगाडि बढेको छ। अलि छिटो अगाडि बढ्नु त्यो उपयुक्त हुनेछ। 72 किलोमिटर यो लामो यो फास्ट्याग, यसको चाहिँ फास्ट्यागको झन्डै 53 किलोमिटर चाहिँ मकवानपुर खण्डमा पर्छ। एउटा मात्रै पहुँच मार्ग, पहुँच बिन्दु त्यहाँ प्राप्त भएको छ। मकवानपुरको सिस्नेरी दोभानबाट एउटा पहुँच मार्ग, पहुँच बिन्दु फास्ट्यागसँग जोडिने हो भने ललितपुर, मकवानपुर सिङ्गो सँगसँगै धादिङ र चितवनले पनि लाभ लिन पाउने अवस्था बन्छ। यसतर्फ सरकारको गम्भीरताका साथ
माननीय सदस्य, मैले समय दिएको छैन, आसन ग्रहण गरौँ, उहाँको कुराहरू सुनौँ। माननीय सदस्य आसन ग्रहण गरौँ। माननीय सदस्य आफ्नो कुरा अगाडि बढाउनुहोस्।
मैले सरकारको यस विषयमा मकवानपुरको सिस्नेरीको दोभान पोइन्टबाट फास्ट्याग जोड्नका लागि पहुँच बिन्दु निर्माण होस्, यसको लागि मैले सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सरकारको सँग यो विषयको माग पनि गर्न चाहन्छु। यसले सिङ्गो मकवानपुरवासी मात्रै होइन, ललितपुरवासी, चितवनवासी र धादिङले पनि यो पोइन्टबाट लाभ लिन सक्छ। यसतर्फ।
82 वैशाख 15 गते 10:15 बजे सिन्धुपाल्चोक जिल्लाको बारबिसे नगरपालिका 8 नम्बर वडाको गोल्मा थानमा बा 19 6 83 4 नम्बरको बोलेरो गाडी ब्रेक फेल भएर दुर्घटना भएको छ। उक्त दुर्घटनामा 12 जना नागरिकहरू घाइते हुनुभएको छ। त्यसमध्ये 5 जना गम्भीर घाइते भई धुलीखेल, केएमसी लगायतका अस्पतालहरूमा उपचार भइरहेको छ। उक्त घटनाप्रति म दुःख व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र घाइतेहरूको उपचारको उचित प्रबन्धका लागि नेपाल सरकारसँग गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका 3 नम्बर वडा बोल्दे आधारभूत विद्यालयका कर्मचारी पेम्बा नोर्बु तामाङलाई शिक्षक आन्दोलनका क्रममा घुसपैठ भयो भनेर दुर्व्यवहार र हातपात भएर कुटपिट गरियो। म उक्त दुर्व्यवहारका प्रति दुःख व्यक्त गर्न चाहन्छु।
के नियम आपत्ति हो?
नियमापत्ति नै हो सर।
केमा कति नियम अन्तर्गत के को नियम आपत्ति?
यो अहिले चाहिँ।
होइन, यहाँलाई समय दिनु अगाडि के कुन नियम आपत्ति त्यो यसमा हामी हेर्छौँ।
पहिला नियम बनाउनुहोस्, नियम बनाउनुहोस्, कुन नियम उल्लङ्घन भयो?
कुन नियम उल्लङ्घन भएको यहाँले नियम आपत्ति गर्नुभएको छ? माननीय सदस्य, ध्यान आकर्षण भइसकेको छ, यो पहिला पनि कुरा उठिसकेको छ, यहाँले नि देखिरहनु भएको छ, मैले पनि त्यो सुनिरहेको छु। आसन ग्रहण गरौँ, अब कार्यक्रम अगाडि लान सहयोग गर्नुहोस्।
विषय उही हो, जल्दो बल्दो 27 दिनसम्म शिक्षकहरूको आन्दोलन र सदनमा रमाइलो भइरहेछ। यसो हेर्दा आज विरोध गर्ने अथवा समर्थन गर्ने पाले पालो सरकारमा गएको अनि शिक्षकहरूसँग सम्झौता गरेको पनि यही सदनबाट थाहा पाइयो र म त्यतातिर जान्न। अहिले वर्तमान आन्दोलनमा उहाँहरूको मुख्य मुद्दा शिक्षा ऐन चाँडोभन्दा चाँडो टेबुलमा आओस्, सरकारले यसलाई छलफल गरेर पारित गरोस्। यो शिक्षा ऐन जुन माग गरिरहेछ यो भित्र रहेछ के के मागहरू छ? उहाँहरूको अस्थायी शिक्षकहरूलाई बन्दोबस्त होस् भन्ने चाहेको छ। विद्यालय कर्मचारी बारेमा पनि उहाँहरूले माग राख्नु भएको छ। नेपालका कुन कार्यालय अथवा विभागहरू छ त्यहाँ?
सम्माननीय सभामुख महोदय, मकै खाने भालु गाली खाने कालु भन्ने उखान छ। नेताले देश बिगारे भन्ने हाम्रो समाजमा भाष्य निर्माण छ, तर केही कर्मचारीले गर्दाखेरि आतङ्कित सिर्जना भएको म जानकारी गराउँछु। चितवन जिल्लाको कुरा हो, व्यापारी प्रतिष्ठानहरूलाई मोबाइल माग्ने सिडिओ कार्यालयबाट अनि मोबाइल लिन आऊ, तिम्रो खाता पत्ता लिएर मोबाइल लिन आऊ भन्ने एउटा चाहिँ आर्थिक दुरसायको कारणले यसरी व्यापारीहरूप्रति जुन आतङ्क सिर्जना भएको छ। उजुर देऊ भन्दा झन् हामी थोरै तिरेर हुनुपर्ने ठाउँमा धेरै तिर्नुपर्छ, कसरी कला उजुर दिने, सिडिओको विरुद्ध कला उजुर दिने भन्ने खालको कुरा छ। यसरी जीर्ण व्यापारीहरूलाई दुराशयपूर्ण व्यवहार जुन गरिएको जानकारी आएको छ, यो ज्यादा निन्दनीय कुरा छ। त्यसकारण यो गृह मन्त्रालयदेखि म नेपाल सरकारको ध्यान आकर्षण गराउँछु।
यही वैशाख 8 गते पाथिभरा माताको दर्शन गर्न जाँदा दर्शनार्थीहरू र गाडी चालक गरी जम्मा 4 जनाको निधन भएको कुरा सर्वत्र सबैलाई थाहा भएको कुरा हो।
विद्युत प्राधिकरणको लापरवाहीको कारणले भएको यो दुर्घटना निन्दनीय छ भन्ने कुरा म यो सभामा राख्न चाहन्छु। त्यो घटनामा घाइते भएका घाइतेहरूको उपचार कसरी गरिराखेको छ सरकारले? उनीहरूको उपचार नेपालमा हुन सक्दैन भने विदेश लानुपर्छ भने पनि सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। विदेश लगेर भए पनि बाँच्न सफल भएको सबिना र उनको छोरालाई औषधि उपचार गर्नको लागि म नेपाल सरकारसँग विनम्र आग्रह गर्न चाहन्छु। र यस्तो काम जुन गैर जिम्मेवार काम गर्ने विद्युत प्राधिकरणका कर्मचारीहरूप्रति सरकारले कहिले कारबाही गर्छ, कारबाही गर्छ कि गर्दैन, त्यो पनि म यो सदनबाट मन्त्रीज्यूको मुखबाट सुन्न चाहन्छु भन्ने कुरा यहाँ आग्रह गर्न चाहन्छु। त्यसै गरी।
सभामुख महोदय, राष्ट्रिय गौरवको आयोजना नागढुङ्गा सुरुङ मार्ग सम्पन्न हुने अवस्थामा छ, जुन नेपालकै यो अत्यन्त गौरवको आयोजना हो र जुन आयोजनाका कारणले एउटा इतिहास पनि सिर्जना हुँदैछ। सभामुख महोदय, तर त्यहाँका स्थानीय जनताहरू अत्यन्त मर्कामा परेका छन्। स्थानीय जनताहरूको घर चर्केको छ, खानेपानीको मुहानहरू सुकेका छन्, मुहानहरू डाइभर्ट भएर यत्रतत्र गएका छन् र स्थानीय बासिन्दाहरू धेरै समयदेखि त्यहाँ एउटा चाहिँ धरना कार्यक्रम विरोध गरिरहेका छन्, सरकार सुनिरहेका छैन। केही पनि नभएको भन्ने होइन सभामुख महोदय, भएको छ। केही खानेपानीको आयोजना पनि तयार भएको छ, केही घरहरू चर्केको पनि क्षतिपूर्ति पाएको छ, तर थप घरहरू चर्केका छन्। त्यो आयोजना, खानेपानीको आयोजना कसले सम्पन्न गर्छ भन्ने कुरो अहिलेसम्म त्यसको टुङ्गो लागेको छैन। स्थानीयवासीहरू गत एक महिनादेखि धरनामा बसेका छन्, शालीन विरोध गरिरहेका छन्।
शिक्षक महासङ्घको आह्वानमा देशभरिका शिक्षकहरूले आफ्ना पेसागत हकहित र शिक्षा ऐनको माग राख्दै 28 दिनदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहनु भएको छ। आइतबारको आन्दोलनमा घाइते हुनुभएका शिक्षक र पत्रकारज्यूहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सामान्य सभामुख महोदय, शिक्षा आन्दोलनको कारण 55 लाख विद्यार्थीको भर्ना तथा पठन पाठन ठप भएको छ। 12 कक्षाका 5 लाख विद्यार्थीको परीक्षा सरेको छ र 5.5 लाख एसईई दिएको विद्यार्थीको नतिजामा ढिलाइ भइरहेको छ। यस्तो अवस्थामा शिक्षकहरूसँग सहमति, सहकार र एकता गरी जायज माग पुरा गर्न र पठन पाठन सुचारू गर्न सामान्य सभामुख महोदय मार्फत सरकारलाई आग्रह गर्न सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। सामान्य सभामुख महोदय, चैत 15 गतेमा राजावादीको प्रदर्शनका क्रममा भएको तोडफोड र आगजनीकामा करिब 47 करोड रुपैयाँ बराबरको क्षतिपूर्ति माग दावी गरेको छ। उनीहरूको क्षतिपूर्ति कसले बेहोर्ने भन्ने यकिन छैन।
सभामुख महोदय, शिक्षक नेपाली काङ्ग्रेसका, एमालेका र माओवादीका मात्र होइनन्, सम्पूर्ण देशका हुन् र सबैलाई पढाउने शिक्षक हुन्। उहाँहरूलाई बानेश्वरको किनारमा दिनैपछि जुलुस निकाल्ने, पानीको फोहोरा खुवाउने र गीत गाउने रूपमा व्यवस्थापन नगरियोस्, तुरन्त विद्यालयमा पठाउने वातावरण सिर्जना गरियोस् अनुरोध गर्न चाहन्छु। उहाँहरूका जायज मागहरू पुरा गर्न सरकार लागोस् र शिक्षा मन्त्री नवनियुक्त हुनुहुन्छ, यहाँ आएर त्यसको जवाफ दिने वातावरण सिर्जना होस्। अहिले बजेट अधिवेशन हो। बजेट अधिवेशनको बेला मौद्रिक नीति र वित्तीय नीतिको पनि मूल्याङ्कन गर्ने बेलामा गभर्नर नियुक्ति नभएर अर्थतन्त्रमा परेको असर राम्ररी व्याख्या गर्न नसक्ने अवस्था सिर्जना भयो। तुरन्त सरकारले गभर्नर नियुक्तिका लागि सिफारिस समिति गठन गरेर गभर्नर नियुक्ति गरोस्। धन्यवाद।
विगत 28 दिनदेखि देशभरका शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा हुनुहुन्छ। विषयको गाम्भीर्यतालाई हेरी समयमै अर्थपूर्ण संवाद गर्नुको साटो देशको कार्यकारी प्रमुखबाटै खिसीटिउरीको भाषा बोल्ने काम भयो र परिस्थिति सम्हाल्ने भन्दा पनि भड्काउने काम सरकारबाटै भयो। पटक पटक गरिएका शिक्षकसँगका सम्झौता कार्यान्वयन गर्नुको साटो सरकार दमनमा उत्रियो र दर्जनौं शिक्षक पत्रकारहरू घाइते हुनुभयो। म सरकारी दमनको घोर भर्सना गर्छु र घाइते शिक्षक पत्रकारहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र समस्याको समाधान गर्न छिटोभन्दा छिटो सरकार अग्रसर बनोस्, रमिते भएर नबसोस् भन्ने कुरा सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुखज्यू, संसदमा एउटा अनौठो अभ्यास सुरु भएको छ। सरकारसँग गरेका प्रश्न, सरकारलाई गरेका हामीले अपेक्षाहरू सत्तारूढ पार्टीका सांसदबाट उत्तर आउने काममा सरकारले खटाएको छ। यसो नगरोस्, सरकार आफै उत्तर दिने सामर्थ्य राखोस्। धन्यवाद।
मान्य सदस्य रोशन कार्की।
सभामुख महोदय, महिलाहरू समाजको, घरको र परिवारको इज्जत हुन्छन्। सहकारी पीडित महिलाहरूलाई अर्धनङ्ग प्रदर्शन गर्नुलाई यो नालायक सरकारले बाध्य पारेको छ।
यो सरकार सुन्दैन सभामुख महोदय, यो सरकार बोल्दैन, यो सरकार केही पनि काम गर्दैन, समस्याको समाधान गर्दैन। यो सरकार बहिरो हो, यो सरकार लाटो हो, यो सरकार निकम्मा र नालायक हो। म सभामुख महोदय मार्फत यो निकम्मा, बहिरो र नालायक सरकारलाई आफ्ना दिदीबहिनीहरूलाई अर्धनङ्ग प्रदर्शन गर्नुलाई बाध्य नपार्न अनुरोध गर्दछु र सहकारी पीडितका समस्याहरूलाई तत्कालै समाधान गरोस्। यो सरकारले त्यतापट्टि ध्यान दियोस्, धेरै घुसहरू खानुपट्टि नलागोस्। यति भन् र अर्को कुरा म के भन्न चाहन्छु भने अर्धनङ्ग दिदीबहिनीहरूको शरीर न सत्तापक्षले देखेछ न प्रतिपक्षले देखेछ। यसमा मलाई बडो दुःख लागेको छ। सहकारी।
सम्मानीय सभामुख महोदय, नेपाल ठप्प हुन्छ। सभामुख महोदय, शिक्षाको ज्योति बाल्ने शिक्षकहरू सडकमा छन्। भविष्यको कर्णधार विद्यार्थी घरमा बस्न बाध्य छन्। स्वास्थ्य कर्मचारी आन्दोलन छन्। सवारी चालक पनि सडकमा उत्रिने जनाउँदैछन्। शिक्षा, स्वास्थ्य र यातायात बिना यो देश कसरी चलाउने सभामुख महोदय? केवल चलिरहेको छ त यो सदन, त्यो पनि एकतर्फे। हामी समस्या भन्छौँ, सरकारलाई गुहार्छौँ, तर हाम्रो सुनवाई हुँदैन सभामुख महोदय। सभामुख महोदय, कहिलेसम्म हामी हार गुहार यो सरकारलाई गरिरहने? आन्दोलनको शास्ति जनताले कहिलेसम्म सहन पर्ने? सदनलाई जवाब चाहियो सभामुख महोदय। सदनलाई जवाब चाहियो सभामुख महोदय। नेपालको जय होस्। धन्यवाद।
मान्य सदस्य लालप्रसाद सावा लिम्बू।
सम्माननीय सभामुख महोदय, नदी कटानबाट भइरहेको जोखिम, समस्या र नियन्त्रण गर्नुपर्ने विषय यस संसदमा निरन्तर उठाइराखेको छु। जनताको तटबन्ध कार्यालय शिव 87 10 गैडेमा छ, तर शिव 87 7 लालपानीका जनताले कन्काईको कटानको विषय, शिव 87 5 सालमाराको जनताले कमल बनियानीको कटानको विषय, त्यस्तै शिव 87 10 कन्काई पुल उत्तर पश्चिम गत वर्ष आएको अविरल वर्षाको कारण भएको कटान क्षति साथै बस्ती उठान समेत भएको छ। सो क्षेत्रको जनताले तुरन्त नदी नियन्त्रण गर्नुपर्ने माग गरिरहेका छन्। सो क्षेत्रभन्दा तटबन्ध कार्यालय जम्मा 500 मिटरको दूरीमा छ, तर तटबन्ध कार्यालयले जनताको समस्या र माग सुनेको छैन, बुझेको छैन। तसर्थ सभामुख महोदय, खेतीयोग्य जमिन, सार्वजनिक सम्पत्ति, बस्ती र जनताको विश्वास जोगाउन यो वर्षको वर्षा अघि नै नदी नियन्त्रण कार्य सम्पन्न गर्न।
मान्य सदस्य लेखनाथ दाहाल।
सम्माननीय सभामुख महोदय, तराई मधेसका 5 जिल्लामा 1,22,000 हेक्टर सिँचाइ र 31.7 मेगावाट विद्युत उत्पादन गरी वार्षिक 1.5 खरब राजस्व सङ्कलन गर्ने उद्देश्यले राष्ट्रिय गौरवको आयोजना सुनकोशी बरेन डाइभर्सनको सुरुङ मार्ग 13.3 किलोमिटर सुरुङ मार्ग सम्पन्न भएको पनि एक वर्ष बितिसकेको छ। बाँध निर्माण कार्यको ठेक्का रमन पटेल जेबीले लिएको छ र त्यो 55 महिनाभित्र सम्पन्न गर्नुपर्नेछ। अहिलेसम्म 52% काम सम्पन्न गर्नुपर्ने, तर 2% मात्र काम सम्पन्न भएको छ। 2% मात्र काम सम्पन्न भयो सभामुख महोदय। 32 करोड भुक्तानी पाउनुपर्ने 1 अरब 97 करोड 22 लाख भुक्तानी लैसकेको छ। तर उक्त निर्माण कम्पनीले समयावधिभित्रै काम सम्पन्न गर्ने सम्भावना र इच्छाशक्ति दुवै देखिँदैन। तसर्थ सम्बन्धित निर्माण कम्पनीसँग ठेक्का सम्झौता रद्द गरी नयाँ ठेक्का प्रक्रिया अवलम्बन गर्ने र त्यो 32 करोड पाउनु पर्नेमा 1 अरब 97 करोड 22 लाख कसरी प्राप्त गरौँ भन्ने विषयमा सम्बन्धित चाहिँ अब निकायलाई कमसेकम अनुगमनको निम्ति निर्देशन दिनु।
मान्य सदस्य बिजुला रायमाझी।
सम्माननीय सभामुख महोदय, अहिले हामी संसदमा दिनदिनै कानुन निर्माणको छलफल गरिरहेका छौँ। तर कानुन बनेपछि कानुनभित्र बस्न गाह्रो हुने भएकोले होला कि शिक्षक आन्दोलनलाई खुलेआम भड्काउने र उक्साउने काम पनि भइरहेको देखिएको सुनिएको छ। यो दुःखको कुरा हो। यहाँ सफलता र असफलता व्यक्तिको होइन, राज्यको हुन्छ। कसैबाट पनि गलत, भ्रमपूर्ण र सद्भाव भड्काउने प्रयास राम्रो होइन। सभामुख महोदय, शिक्षक साथीहरूको विगत सरकारका पालामा भएका सम्झौता कार्यान्वयन गर्दै ऐन निर्माणमा दबाब सिर्जना गर्ने असल मनसाय र उद्देश्यले सुरु भएको आन्दोलन आज 28 दिनसम्म सडकमा भएको अवस्था छ। हरेक आन्दोलनको उठान गर्न जति सजिलो छ, बैठान गर्न त्यति सहज हुँदैन, तर राज्यले समयमा समाधान खोज्नै पर्दछ, त्यो राज्यको दायित्व हो। 28 सालको शिक्षा ऐन बदल्न 28 दिने आन्दोलनको इतिहास नै बनोस्, तर हाम्रो सरकारको नेतृत्वले शिक्षाको मर्म भुलेको छैन र भुल्दैन पनि।